गेमिङ र मुभी हेर्नेको मजै छुट्टै। स्क्रिन जस्तै वालमा पनि त्यस्तै लाइटिङ, बाफरे 16 million dynamic color range, fully हाम्रो घरको होम अटोमेसनमा सिङ्क्रोनाइज पनि हुने। मनले चाहे अनुसारले तपाईँले 1D, 2D र 3D र 4D लेभलको तपाईँले लाइटिङ यसैमा पाउनुहुन्छ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरूको अगाडि न्यानोलिफको नयाँ प्रोडक्ट सम्बन्धी जानकारी लिएर आएको छु। यो प्रोडक्टको कुरा गर्नुपर्दा पनि तपाईँ यदि गुगल स्टोर पनि खोलेर हेर्नुहुन्छ भने त्यहाँ यस्तो गजबको प्रोडक्ट राखेको छ, जहाँ स्मार्ट लाइफको क्याटेगोरीमा हेर्नुहुन्छ भने तपाईँले यो ब्रान्डलाई तपाईँले पाउन सक्नुहुन्छ। यसको मतलब के हो भने यो गजबको राम्रो ब्रान्ड अब नेपालमा पनि आइसकेको छ, जुन गुगल स्टोरमा लिस्टिङ छ। न्यानोलिफ भन्ने ब्रान्डमा तपाईँले यति भेराइटीका स्मार्ट लाइटहरू तपाईँले पाउनुहुन्छ। तपाईँले सोच्दै नसोचेका कुराहरू पनि तपाईँले अब न्यानोलिफमा पाउनुहुन्छ। जस्तै कुरा गर्नुहुन्छ तपाईँलाई एलइडी स्ट्रिप लाइटको कुरा गरौँ, जुन चाहिँ तपाईँले मजाले एपबाट कन्ट्रोल गरेर रङ्गी चङ्गी बनाएर तपाईँले बाल्न सक्नुहुन्छ। त्यस्तै कुरा गर्नुहुन्छ भने प्यानल लाइट, जुन प्यानल लाइट तपाईँले डिफ्रेन्ट काइन्ड अफ भेराइटीको प्यानल लाइट, त्यस्तै स्टिक लाइट पनि तपाईँले पाउनुहुन्छ भने त्यस्तै बल्बहरू पनि तपाईँको घरमा पहिलादेखि स्क्रु सिस्टमको बल्ब छ भने त्यो ठाउँमा पनि तपाईँले बल्ब लगेर चेन्ज गरेर तपाईँले अब के गर्न सक्नुहुन्छ, न्यानोलिफका प्रोडक्टहरूलाई युज गर्न सक्नुहुन्छ। जसलाई कहिलेकाहीँ म भन्ने गर्छु नि, कहिलेकाहीँ बत्ती निभाउनलाई के भयो, बत्ती कसले निभाइदिन्छ, एउटा टाइम टेबल मिलाएर एपबाट पुरै कन्ट्रोल गरेर पनि तपाईँले कुन टाइममा बत्ती बाल्ने, कुन टाइममा निभाउने, राति बत्ती बाल्दा कस्तो बाल्ने, कुन टाइपको लाइट थिममा हामी बस्ने भन्ने कुरो तपाईँ सबै प्रोग्रामिङ अब एपैबाट गर्न सक्नुहुन्छ, जुन कुरा तपाईँको न्यानोलिफको प्रोडक्टमा पोसिबल छ। जसले गर्दा तपाईँ यदि घर बाहिर निस्किनुभयो र बत्ती निभाउनु भुल्नु भएको छैन भने तपाईँको बत्ती आफै सटडाउन पनि गर्न सक्ने सेटिङ राख्न सक्नुहुन्छ भने या तपाईँले पर गएर ठस्स थिचेर मोबाइलबाट पनि बन्द गर्न सक्नुहुन्छ। या यस्तै यस्तै कुराहरूको गजबसँग प्रोग्रामिङ गरेर तपाईँले लाइट बाल्न सक्ने एउटा न्यानोलिफको ब्रान्ड नेपालमा आएको कति भइसक्यो, तर पनि तपाईँलाई थाहा भएको छैन भने आजै गएर ओली स्टोरको वेबसाइटमा गएर न्यानोलिफको ब्रान्ड सम्बन्धी जानकारी पनि लिन सक्नुहुन्छ भने प्रोडक्ट के के नेपालमा आइसकेको छ त्यो पनि तपाईँले थाहा पाउनुहुन्छ। तर आज मैले देखाउने प्रोडक्ट विशेष छ। यो विशेष के भने तपाईँको घरमा पक्कै पनि टिभी त राख्नै भएको होला, ठुलो साइजको एलइडी टिभी राख्नै भएको होला र साथसाथै तपाईँले स्पिकर, होम थिएटर सँगै तपाईँको घरमा अझ स्टुडियो पनि होला, तपाईँ जहाँ चाहिँ मजाले धेरै बेर बिताएर काम पनि गर्नुहुन्छ र कहिलेकाहीँ बोर भएको बेलामा गेमिङ खेल्नुहुन्छ या तपाईँ टिभीमा मजाले गजब गजबका प्रोग्राम हेर्नुहुन्छ। त्यो कामको लागि तपाईँले एलइडीको मजाको भव्य ब्याकग्राउन्ड लाइटिङ तपाईँलाई चाहियो भने अब हामीसँग न्यानोलिफको 4D वाला लाइटिङ सिस्टम पनि आइसकेको छ। अब आउँ यो लाइटिङ सिस्टम कसरी आउँछ यो हेरिहालौँ। र न्यानोलिफको बट्टाको बाहिर पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ take your entertainment beyond the screen पनि भनेको छ। यसको मतलब जुन स्क्रिनमा देखिने मजा छ त्यो अझै बाहिर पनि तपाईँले लान सक्नुहुन्छ। त्यस्तै अगाडिपट्टि हेर्नुहुन्छ भने स्क्रिन पनि एकदम कलरफुल स्क्रिन देखेको छ नि, यसको बाहिरपट्टिको ब्याकग्राउन्डमा पनि हल्का कलरफुलै तपाईँ देख्न सक्नुहुन्छ भने र यहाँ हेर्नुहुन्छ भने न्यानोलिफ 4D पनि यहाँ लेखिएको छ भने त्यस्तै screen mirroring plus light strip kit पनि तपाईँले यसमा पाउनुहुन्छ। र यो प्रोडक्टलाई तपाईँले आफ्नो घरको अटोमेसनमा मजाले जोड्न सक्नुहुन्छ, जसमा एलेक्सा होस्, गुगल होस्, त्यस्तै तपाईँले एप्पलको एप्पल होम एपमा पनि यसलाई कनेक्सन गरेर तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। र कति ठाउँमा त hey Google turn on my bedroom light with the pink tone भन्नुभयो भने गजबको लाइटिङ तपाईँले त्यहीँ पाउनुहुन्छ। त्यस्तो प्रोडक्ट यसमा छ भने यो चाहिँ विशेष गरी स्क्रिनमा राख्ने कुरा भयो। अब आउँ यो बट्टाभित्र यो कसरी आएको रहेछ। र बट्टा एकदम सिम्पल छ, यसमा कुनै टेप सेप पनि केही छैन र कसरी के गर्ने भन्ने कुरो तपाईँले चट्ट पछाडि पनि देख्न सक्नुहुन्छ भने यो बट्टाभित्र एकदम कार्टुन प्याकमा आएको छ र यसलाई मैले यहाँबाट यसो फ्लिप गरेँ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले सानो बुक पनि यहाँनिर पाउनुहुन्छ। त्यस्तै यहाँ सानो पकेट रहेछ, के रहेछ एकचोटि हेरिहाल्नु यसलाई। ए यहाँ हेर्नु भने टन्नै तपाईँले टेप स्टिकर तपाईँले पाउनुहुँदो रहेछ, यहाँनिर चाहिँ डबल टेप यहाँ पाउनुहुँदो रहेछ, यसमा छुट्टै प्याकिङहरू आएको हुन्छ। यसलाई हामीले माउन्ट गर्ने बेला चाहिन्छ भनेर होला सायद। ए एलइडी स्ट्रिप लाइट भनेको चाहिँ यो रहेछ, तपाईँले यहाँ देखिराख्नु भएको छ। यसमा चाहिँ युएसबी पोर्ट यहाँनिर पाउनु भएको छ टाइप सी, र यो चाहिँ लामो नै छ। यहाँनिर यसो हेर्नुहुन्छ भने यसलाई म एकचोटि यहाँबाट निकालेँ र निकालेर हेर्नुहुन्छ भने चाहिँ एकदम सिम्पल हामीले पहिलादेखि देखिरहेको एलइडी लाइट जस्तै नै छ यो, एकदम भिन्नता त मैले पाइनँ, तर यहाँभित्र भएको चिज लाइट चाहिँ एकदमै आरजिबी लाइट हो। त्यस कारण तपाईँले जुन टोन भन्नुहुन्छ, जुन कलर भन्नुहुन्छ तपाईँले त्यसलाई यहाँ बनाउन सक्नुहुन्छ। र यो टन्नै लामो छ र यो लामोको पछाडि तपाईँले हेर्नुहुन्छ पुरै 3M को स्टिकर पनि लागेर आएको छ यसमा, जसलाई चाहिँ तपाईँले आफ्नो टिभीको पछाडि मजाले टाँस्न सक्नुहुन्छ। र यसको कुरा गर्नुहुन्छ भने चाहिँ यो 4D टिभीको लागि चाहिँ तपाईँलाई दुईवटा भेराइटीमा आउँछ, एउटा 65 इन्चीसम्मको लागि आउँछ भने एउटा 85 इन्चीसम्मको लागि आउँछ भने आज तपाईँलाई मैले अनबक्सिङ गरेर चाहिँ 85 इन्चीसम्मको टिभीलाई हुने स्ट्रिप लाइन तपाईँले यसमा पाउनुहुन्छ। र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले अर्को चिज पनि पाउनुहुन्छ, यहाँनिर माउन्ट गर्ने चिज पाइरहेको छौँ। यसलाई चाहिँ हामीले टिभीको माथिपट्टि माउन्ट गर्ने यो भयो भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ एउटा युएसबीसँगै एउटा सानो चिज देख्नुहुन्छ। यहाँ यसो उचालो हेर्नु भने यहाँ तपाईँले क्यामेरा देख्न सक्नुहुन्छ। यो क्यामेरा चाहिँ हामीलाई चाहिँ के को लागि चाहिन्छ भने हामीले टिभीको क्यालिब्रेसन गर्ने बेलामा चाहिँ यो क्यामेरा पनि चाहिन्छ र क्यालिब्रेसन गरिसकेपछि टिभीमा कस्तो किसिमको पिक्चर आइरहेको छ, कस्तो खालको कलर टोन आइरहेको छ, यसले मेजर गर्छ र त्यही अनुसारले चाहिँ यहाँ भएको जुन एलइडी लाइटमा लाइटिङ रिफ्लेक्सन तपाईँले पाउनुहुन्छ। र यसलाई पनि मैले यहाँनिर राखेँ। त्यस्तै यहाँ हेर्नुहुन्छ एउटा पावर एडप्टर त हामीले पाउने भइहाल्यौँ, पावर एडप्टर त केही पनि चल्दैन, यसलाई मैले यहाँ राखिदिइहालेँ भने यहाँनिर हेर्नुहुन्छ भने अर्को के छ त यहाँनिर तपाईँले के पाउनुहुन्छ, कन्ट्रोलर पाउनुहुन्छ। यो कन्ट्रोलमा हामीले यो पावर एडप्टर जोड्नुपर्ने हुन्छ र यो एलइडीको स्ट्रिप चाहिँ हामीले यहाँनिर जोड्नुपर्ने हुन्छ युएसबी भने। त्यस्तै यो क्यामेरालाई चाहिँ अब हामीले यहाँनिरबाट जोड्नुपर्ने हुन्छ। यसको मतलब यसको सबै माइन्ड भनौँ या जे पनि भनौँ कन्ट्रोल चाहिँ तपाईँले यहीँनिर पाउनुहुन्छ, जसको माध्यमबाट हामीलाई टिभीमा देखेको जस्तो रिफ्लेक्सन हाम्रो भित्तामा देखाउन सक्छौँ। र त्यस्तै हेर्नुहुन्छ भने भित्र तपाईँले छुट्टै एसेसरी पनि पाउनुहुन्छ, जसलाई चाहिँ हामीले टिभीको एजमा ठक्क राख्नको लागि पाउने यो भइहाल्यो भने यसरी यो माउन्टिङको सहायताबाट तपाईँले आफ्नो टिभीको पछाडि यसलाई फिट गर्न सक्नुहुन्छ। हामी न्यानोलिफको 4D त घरमा लिएर गयो, यसलाई कसरी इन्स्टल गरेर चलाउने, एकदमै सजिलोभन्दा सजिलो तपाईँले आफैले घरमा पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो घरमा भएको टिभीलाई चट्ट बाहिर पनि निकाल्नु पर्यो भने यो स्ट्रिप आएको डबल टेपलाई उक्काएर तपाईँले वरिपरि मिलाएर ठक्क तपाईँले टिभीको साइज अनुसार टक्क एजहरू मिलाएर तपाईँले टाँस्नुपर्ने हुन्छ। र त्यसपछि यसमा कुरा गर्नुहुन्छ भने यसमा एउटा क्यामेरा आएको हुन्छ। क्यामेरालाई चाहिँ क्यालिब्रेसन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, जसको लागि चाहिँ तपाईँले कोठामा कुनै पनि किसिमको रिफ्लेक्सन आएको पनि हुनुहुँदैन र कुनै पनि किसिमको लाइट पनि नछिरेको एकदम बेटर हुन्छ। जस्तो कहिलेकाहीँ हाम्रो टिभीको स्क्रिनमा पनि रिफ्लेक्सन आएको हुन्छ, त्यस्तै टिभीको अगाडि राखेको फर्निचर या सिसाको टेबलहरू छन् त्यसमा पनि स्क्रिनमा रिफ्लेक्सन आएको छ भने त्यसलाई चाहिँ भर्सक हामीले चाहिँ पुरै कभर गर्नुपर्ने हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने क्यामेरालाई माथिपट्टि पोजिसनमा राख्दाखेरि चाहिँ एटलिस्ट क्यामेरा चाहिँ होल स्क्रिन चाहिँ मजाले देख्ने गरी तपाईँले राख्नुपर्ने हुन्छ। र यसलाई पनि हामीले दुई किसिमले क्यालिब्रेसन गर्न सक्छौँ। अघि मैले भने हामीलाई फ्ल्यास लाइट बालेर चाहिँ एजिङ मिलाउन सक्छौँ भने त्यस्तै न्यानोलिफको how to installation भन्ने ट्युटोरियल भिडियोमा पनि तपाईँले एउटा ग्रिन स्क्रिन टक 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 छ कुना भएको पाउनुहुन्छ। त्यसलाई पनि तपाईँले पज गरेर राख्नुभयो भने पनि त्यो क्यामेराले आफै रिड गरेर आफै क्यालिब्रेसन पनि गर्छ, जसको ट्युटोरियल लिङ्क चाहिँ मैले यो भिडियोको तल पनि राखिदिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। भनेपछि यति सिम्पलभन्दा सिम्पल तरिकाले तपाईँले आफ्नो लिभिङ रुम, आफ्नो ड्रइङ रुम, तपाईँको आफ्नो स्टुडियोलाई फुल्ली तपाईँले एकदमै 4D लाइटसम्मको लाइटिङमा कन्भर्ट गरेर मुभी या गेमिङको मजा लिन सक्नुहुन्छ। र यो प्रोडक्टको स्पेसिफिकेसन कुराहरू पर्दा यसले पावर कति खान्छ, इन टोटलमा कुराहरू चाहिँ यसले 24 वाटको टोटल पावर यसले कन्जम्सन गर्छ भने यसको बल्बको लाइफको कुराहरू हुन्छ भने 25,000 घन्टासम्म हुन्छ। यसको मतलब टन्नै लाइफ टाइम तपाईँले यसलाई युज पनि गर्न सक्नुहुन्छ। त्यस्तै कुरा हुन्छ भने 1 मिटरमा तपाईँले 30वटा एलइडी बल्ब पनि पाउनुहुन्छ, त्यो पनि फुल्ली आरजिबी, त्यो पनि 16 मिलियन भिभिड कलरका साथमा। र हाम्रो घरको होम अटोमेसनमा जोड्नको लागि तपाईँलाई 2.4 गिगाहर्ट्जको मजाको वाइफाई कनेक्टिभिटी पनि यसैमा पाउनुहुन्छ। र यसलाई तपाईँले आफ्नो घरको टिभी र आफ्नो घरमा भएको मोनिटरमा पनि युज गर्न सक्नुहुन्छ। यो त थियो तपाईँलाई न्यानोलिफको नेपालमै आइसकेको 4D lighting सम्बन्धी जानकारी हजुरलाई कस्तो लाग्यो। यस्तै तपाईँलाई न्यानोलिफको अरू प्रोडक्ट सम्बन्धी जानकारी चाहियो भने हाम्रो वेबसाइटमा अलरेडी लिस्टिङ छ, जसको लिङ्क तल राखिदिएको हुन्छ, जहाँ क्लिक गरेर तपाईँले एकदमै धेरै जानकारीका साथ तपाईँले प्राइस र अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। भन्दै आजलाई बाई बाई, नमस्ते, फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु।